नयाँ सरकार, नयाँ बजेट भाषण र इभीमा एकदमै ठुलो इम्प्याक्ट हो। एकदम सही सुन्नुभयो। आज चाहिँ हामी यो नयाँ बजेट भाषणले चाहिँ इभीमा चाहिँ के कतिको असर पारेको छ त्यो हेर्न जाँदैछौँ है त। अब यो नयाँ ट्याक्सबाट चाहिँ कसलाई के कति फाइदा हुनेछ, कुन इभीमा कति प्राइस बढेछ, कुन इभीमा कति प्राइस घटेको छ, सबै कुरा गर्नेछौँ र यसले साँच्चीकै फाइदा हुन्छ कि केही पार्टमा चाहिँ बेफाइदा हुन्छ त, त्यो सबै कुरा चाहिँ हामीले हेर्नेवाला छौँ आजको भिडियोमा। किनभने हामीले थाहा पाएका छौँ कुनै गाडीमा चाहिँ प्राइस घटेको छ भने कुनै गाडीमा चाहिँ 1 करोड 30 लाखसम्म पनि गाडीमा प्राइस बढेको छ भनेपछि इभीमा केही न केही इम्प्याक्ट त ठुलै परेको छ। सो त्यही कुराले चाहिँ आज हामी गर्न गइरहेका छौँ। नमस्ते र स्वागत छ कार नेपालमा। आज चाहिँ हामी यो नयाँ ट्याक्स सिस्टमले इभीमा के कतिको असर परेको छ भनेर कुरा गर्न जाँदैछौँ। त्यही भएर हाम्रो भिडियोलाई चाहिँ धेरै ढिला नगरिकन सुरु गरिदिइहालौँ है त। अब सबैभन्दा पहिला इभीमा अहिले नयाँ ट्याक्स सिस्टमले चाहिँ के कस्तो असर पारेको छ भन्दा पनि पहिला चाहिँ के कस्तो ट्याक्स सिस्टम थियो त्यो कुरा बुझौँ है त। पहिला चाहिँ हाम्रो सिआइएफ भन्दा पनि मोटर पावर चाहिँ कतिको छ त त्यो हेरेर चाहिँ ट्याक्स लाग्ने गर्थ्यो भनेपछि जस्तै कि 0देखि 50 किलोवाटसम्मको चाहिँ यति, 50देखि 100सम्मकोले चाहिँ यति भनेर चाहिँ 100, 130, 200 किलोवाटसम्मको चाहिँ हाम्रो मोटर पावर अनुसारको चाहिँ ट्याक्स लाग्ने गर्थ्यो भने तर अहिले चाहिँ डिफ्रेन्ट छ। तर पहिला चाहिँ के कतिको ट्याक्सहरू रहेछन् त्यो कुरा गरौँ है त।
प्रिभियसली हेर्ने हो भने नेपालमा पहिला मोटर पावरको अनुसारमा ट्याक्स लाग्ने गर्थ्यो भनेर मैले भनिसकेँ। जति धेरै मोटर पावर त्यति धेरै चाहिँ हाम्रो ट्याक्स लाग्ने गर्थ्यो। अब डिटेली रूपमा हेर्ने हो भने अप टु 50 किलोवाट आवरसम्म चाहिँ हाम्रो सुरुमा लाग्ने गर्थ्यो इम्पोर्ट ड्युटी 15%, त्यसमा चाहिँ एक्साइज ड्युटी थपिन्थ्यो 5%, त्यसमा सिआइआइएफ ड्युटी भन्ने हुन्थ्यो त्यो चाहिँ हाम्रो लाग्थेन र त्यसमा आरडिएफ आरआइडिएफ भन्ने हुन्थ्यो त्यसलाई चाहिँ हामीले 5% लाग्ने गर्थ्यो। त्यसपछि आएर हाम्रो भ्याट, रेगुलर भ्याट 13% त भइहाल्यो। अब यो टोटल गर्ने हो र हेर्ने हो भन्दाखेरि चाहिँ हाम्रो टोटल हुने गर्थ्यो 38%। तर ट्याक्स चाहिँ त्यसरी नलाग्ने भएकोले त्यसमा चाहिँ क्युमुलेटिभ ड्युटी भनेर लाग्ने गर्छ, जुन चाहिँ हुन जान्छ हाम्रो अप टु 50 किलोवाटसम्मको लागि चाहिँ 43.3%। त्यसै गरी 51 किलोवाटदेखि 100 किलोवाटसम्मको लागि चाहिँ हाम्रो लाग्थ्यो 20% import duty, 15% excise duty र आरडिएफ आइआरडिएफ 5%, भ्याट हाम्रो रेगुलर 13% गरेर त्यसको क्युमुलेटिभ ड्युटी हुन आउँथ्यो 63.7%। त्यसरी नै 101 किलोवाटदेखि 200 किलोवाटसम्मको चाहिँ हाम्रो क्युमुलेटिभ ड्युटी यसरी नै हुन जान्थ्यो 85.1% र 201देखि 300 किलोवाटसम्म चाहिँ हुन जान्थ्यो हाम्रो 156.3% हाम्रो क्युमुलेटिभ ड्युटी लाग्न जान्थ्यो। त्यस्तै गरी नै 301 किलोवाटदेखि बढीको हाम्रो मोटर पावर भएको एकदमै लग्जरी अथवा हाई पावर इभीहरूमा चाहिँ 220%सम्मको पनि हाम्रो क्युमुलेटिभ ड्युटी चाहिँ लाग्ने गर्थ्यो, जसले गर्दाखेरि त्यो भेहिकलहरू चाहिँ एकदमै महँगो हुन्थ्यो र यो चाहिँ हाम्रो पावर सिस्टममा लाग्ने हिसाबले हुन्थ्यो।
अब यो कुरा त भयो हाम्रो पुरानो ट्याक्स सिस्टम कसरी लाग्थ्यो भनेर हामीले थाहा पायौँ। मोटर पावर जति छ त्यही हिसाबको ट्याक्स सिस्टम रहेको थियो भने अब नयाँ सिस्टम चाहिँ कसरी लाग्नेछ त्यो कुरा गरौँ है त। त्योभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ सिआइएफ भ्यालु, किनभने अहिलेको ट्याक्स सिस्टम अनुसार सिआइएफ भ्यालुमै गाडीको चाहिँ ट्याक्स लाग्ने गर्दछ। सिआइएफ भ्यालु भनेको चाहिँ के हो पहिला सुरु बुझौँ है त। सिआइएफ भ्यालु भनेको चाहिँ कस्ट, त्यो गाडीको कस्ट कति पर्नेछ, त्यसलाई हामीले इम्पोर्ट गर्दाखेरि ट्रान्सपोर्टेसन खर्च हुन्छ, त्यो ट्रान्सपोर्टेसन खर्च चाहिँ कतिको लागेको छ, त्यसमा इन्सुरेन्स खर्चहरू के कति भएको छ त्यो गाडीको इन्सुरेन्स गर्दाखेरि, त्यो सबैले जोडेर चाहिँ एउटा भ्यालु हामीले पाउँछौँ जसलाई चाहिँ सिआइएफ भ्यालु भन्छौँ। अझ यसै कसरी बुझ्न सकिन्छ भने बोर्डरमा आएर ट्याक्स लाग्नुभन्दा अगाडि चाहिँ त्यो गाडीको भ्यालु कति पर्न आएको छ त त्यो चाहिँ सिआइएफ भ्यालु हो। अहिले चाहिँ हाम्रो नयाँ सिस्टममा चाहिँ त्यही सिआइएफ भ्यालु अनुसारको ट्याक्स बढ्न गइरहेको छ। हाम्रो जस्तै कि 0देखि 20 लाखसम्मको गाडीमा चाहिँ यति लाग्ने छ, 20देखि 30 लाखसम्मको चाहिँ यति लाग्ने छ भनेर अहिले चाहिँ गाडीको मोटर पावर नभइकन त्यो गाडीको भ्यालु चाहिँ कति छ त्यो अनुसारको चाहिँ ट्याक्स लाग्न गइरहेको छ। त्यही भएर अब हेरौँ त 0देखि 20 लाखसम्म चाहिँ कति लाग्ने रहेछ, 20देखि 30 लाखसम्म चाहिँ कति लाग्ने रहेछ भनेर चाहिँ अब हामीले विस्तारमा हेरौँ है त।
20 लाखसम्मको गाडीमा 42.5% क्युमुलेटिभ ट्याक्स लाग्छ। अब यो कसरी लाग्छ त्यसलाई पनि हामी एक फेरि डिटेलमा हेरौँ है त। डिटेलमा हेर्दाखेरि चाहिँ अहिले हाम्रो इम्पोर्ट ड्युटी चाहिँ सबै भेहिकलमा 20% लाग्ने भएको छ। मतलब पहिला जस्तो छुट्टै छुट्टै नभइकन चाहिँ अहिले सबै भेहिकलमा 20%को इम्पोर्ट ड्युटी लाग्छ। त्यसै गरी एक्साइज ड्युटी चाहिँ हाम्रो सबैमा हटाइएको छ र त्यसको सट्टा चाहिँ हाम्रो अब सिआइआइएफ ड्युटी भनेर चाहिँ ल्याइएको छ। मैले भनिसकेँ कस्ट, इन्सुरेन्स, फ्रेटहरू गरेर ट्रान्सपोर्ट, इन्सुरेन्स, त्यो गाडीको बोर्डरमा आउन्जेलसम्म कस्ट जुन हुन्छ त्यो सिआइएफ भ्यालु हुन्छ भनेर भनिसकेँ र त्यही भ्यालुमा लाग्ने ट्याक्स चाहिँ हाम्रो के भयो त सिआइएफ ड्युटी भयो। अब यो चाहिँ यस प्रकार रहेको छ। अप टु 20 लाखसम्मको हाम्रो भेहिकललाई चाहिँ हाम्रो सिआइएफ ड्युटी चाहिँ कति लाग्ने भयो त भन्दाखेरि 2.5% लाग्छ। त्यसमा आरआरडिएफ 2.5% र भ्याट चाहिँ 13% चाहिँ छँदैछ। भनेपछि यसमा के देखिन्छ, आरडिएफ आरआइडिएफ भ्याट पनि हाम्रो चाहिँ घटेको छ। सिआइएफ ड्युटी 2.5% मात्र भएको छ र आरआइडिएफ 2.5% भनेपछि 20 लाखसम्मकोमा चाहिँ हाम्रो केही न केही कम भएको देख्न सकिन्छ। र त्यसमा चाहिँ अब टोटल हेर्ने हो भने 42.5% चाहिँ लाग्ने गर्छ। त्यस्तै गरी अब त्यही इन डिटेलमा हेर्ने कुरा गर्ने हो भने चाहिँ 20 लाखदेखि 30 लाखसम्मको लागि चाहिँ सिआइएफ ड्युटी 20% भएर बढेको छ, एकदमै डिफ्रेन्स देख्न सकिन्छ यसमा। र आरआइडिएफ पनि 5% भएर लाग्नेछ र भ्याट त 13% रेगुलर भइहाल्यो। त्यसै गरी अब त्यसको टोटल हाम्रो क्युमुलेटिभ ड्युटी हुन आउँछ चाहिँ 70.9%। त्यसै गरी 30 लाखदेखि 40 लाखमा चाहिँ हाम्रो 92.2% लाग्ने गर्छ भने 40 लाखदेखि 50 लाखको बिचमा चाहिँ हाम्रो कति पर्ने भयो त 170.5%। यहाँ पनि हामीले एकदमै भास्ट डिफ्रेन्स देख्न सक्छौँ। र अब 50 लाखभन्दा माथिको भेहिकलहरूमा चाहिँ सिधै 227.5% चाहिँ हाम्रो क्युमुलेटिभ ड्युटी लाग्ने गर्दछ।
अब हामीले यो पनि थाहा पायौँ कि सिआइएफ भ्यालु अनुसारको ट्याक्स चाहिँ के कसरी लाग्ने रहेछ भनेर 20 देखि 30 लाखसम्म यति पर्सेन्ट, 30 देखि माथिको गाडीमा यति पर्सेन्ट भनेर हामीले थाहा पाइसक्यौँ। अब यसले गर्दाखेरि फाइदा हुन्छ कि बेफाइदा त्यो पनि बुझ्न एकदमै जरुरी छ। अब फाइदाको कुरा गर्दाखेरि चाहिँ जुन गाडीहरू सस्तो थियो, 20 लाखभन्दा कमको थियो, त्यसमा चाहिँ हाम्रो कुनै पनि एक्साइज ड्युटीहरू नलाग्ने भएको हुनाले चाहिँ त्यो गाडीहरूको प्राइस चाहिँ एकदमै घटेको छ त्यसमा, किनभने सिआइएफ भ्यालु अनुसारको त्यो गाडीमा लाग्ने हाम्रो ट्याक्सहरू पनि अलि रिड्युस भएको छ। भनेपछि सस्तो गाडीहरू चाहिँ एकदमै सस्तो हुनेवाला छ। तर लग्जरी भेहिकलहरू जुन छन्, लग्जरी भेहिकलहरूमा चाहिँ एकदमै ठुलो ट्याक्स लाग्नेवाला छ। जस्तै हामीले बिएमडब्लुको केस हेर्नु हो भने बिएमडब्लुको गाडीमा 1 करोड 30 लाखसम्म पनि बढेर आएको छ, किनभने त्यसमा एकदमै ठुलो पर्सेन्टेजले चाहिँ ट्याक्स लाग्ने गर्नेछ अबको सिआइएफ भ्यालु अनुसारको। अब मैले लग्जरीको बारेमा त भनिहालेँ, तर जुन चाहिँ नर्मल गाडी छ हाम्रो नेपालमा आउने गरेको भनेको 20 देखि 30 लाखको बिचमा चाहिँ गाडीहरू आउने गर्दछ, जुन गाडीहरूमा चाहिँ हामीले खासै धेरै बढेको देख्न सकिँदैनौँ। म्याक्सिमम् भेहिकलहरूमा चाहिँ हामीले 1 देखि 2 लाख मात्र बढेको देख्छौँ भने त्यो एउटा चाहिँ धेरै फ्लक्चुएट भएको होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त कुनै गाडीमा चाहिँ घटेको पनि छ। जस्तै इक्जाम्पलकै लागि हेर्ने हो भने लिप मोटर B10 भन्ने गाडीमा 5 लाखसम्मको पनि घटेको देखेको छौँ र त्यस्तै गरी अरू गाडीहरू पनि घटिरहेको चाहिँ देख्न सकिन्छ हामीले। त्यही भएर केही गाडीहरूमा चाहिँ फाइदा देख्न सकिन्छ भने प्रिमियम गाडीहरूमा अथवा लग्जरी ब्रान्डको गाडीहरूमा चाहिँ अलिकति प्राइस बढेकै हो भन्ने चाहिँ देख्न सकिन्छ यो सिआइएफ भ्यालुमा ट्याक्स लाग्ने सिस्टमले गर्दाखेरि चाहिँ। अब हामीले पुरानो सिस्टममा कसरी ट्याक्स लाग्छ, नयाँ सिस्टममा कसरी ट्याक्स लाग्छ भनेर सबै कुरा बुझेर त हेरिहाल्यौँ। अब मेरो विचारको कुरा गर्ने हो भने चाहिँ न त सिआइएफ भ्यालु एकदम ठिक हो, न त मोटर पावरमै ल्याएर गर्नु ठिक हो। किनभने मोटर पावरमा गर्दाखेरि हामीले के देख्न सक्थ्यौँ भन्दाखेरि चाहिँ पुरानो पुरानो गाडीहरूमा हामीले जुन बाहिर एक्सपोर्ट हुने गाडीहरू छ त्यसमा चाहिँ 190 किलोवाट आवरको मोटर, 200 किलोवाट आवरको मोटरहरू देख्न सक्थ्यौँ भने नेपालमा जुन भित्र आइन्थ्यो नेपालको ट्याक्स सिस्टमले गर्दाखेरि चाहिँ त्यसलाई 99 किलोवाट आवरको बनाएर ल्याइन्थ्यो, जुनले गर्दाखेरि चाहिँ हामीले त्यो गाडीको एक्चुअल पावर चाहिँ फिल गर्न सक्थेनौँ। तर जुन अहिले सिआइएफ भ्यालु लाग्ने गरेछ त्यसले गर्दाखेरि त्यो कुरा त हटेको छ, तर सिआइएफ भ्यालुको पनि केही न केही बेफाइदा त पक्कै छ। किनभने डलरको भाउ एकदमै फ्लक्चुएट भइरहेको हुन्छ। जस्तै कि अहिले 150 नेपाली रुपिस डलर पर डलर छ भने चाहिँ अब त्यो मानौँ भोलि गएर 160 भयो भने त 20 लाख पर्ने गाडी त्यसको भ्यालु त बढेर 21 लाख पऱ्यो भने पनि त्यो त 20 लाखदेखि 30 लाखको फ्रेममा आउने भयो। भनेपछि जुन गाडीमा 20 लाख मुनिको ट्याक्स लागिरहेको थियो 1 लाखको फरकले गर्दाखेरि त त्यसमा 20 देखि 30 लाखको फ्रेमवाला ट्याक्स लाग्ने भयो। भनेपछि सानोतिनो फ्लक्चुएट 10 रुपियाँको फ्लक्चुएट डलरको भाउमा हुँदाखेरि पनि त्यो गाडीमा एकदमै ठुलो पर्सेन्टेज लाग्नेको डिफ्रेन्स पर्न जान सक्छ ट्याक्स लाग्ने केसमा। त्यही भएर न त सिआइएफ भ्यालु ठिक लाग्छ मलाई, न त मोटर भ्यालु नै ठिक लाग्छ। मेरो धारणा कुरा गर्ने हो भने सिम्पली ब्याट्री सिस्टममा लगाइदिएको भए चाहिँ अलिकति बेटर हुन्थ्यो कि जस्तो चाहिँ मलाई फिल भएको, किनभने जति ठुलो ब्याट्री त्यति नै धेरै कर लाग्ने भएपछि आफ्नो चोइस अनुसारको कस्टमरहरूले चाहिँ त्यो एउटा फ्रिडम पाउँथे जस्तो चाहिँ मलाई फिल भएको छ। तर पनि ठिकै छ, केही कुरा फाइदा भएको छ भने केही कुरा बेफाइदा भएको छ यो नयाँ ट्याक्स सिस्टमले गर्दाखेरि। अब हजुरहरूलाई चाहिँ यो ट्याक्स सिस्टम कस्तो लागेको छ त्यो कुरा चाहिँ पक्कै पनि कमेन्टमा लेख्न नबिर्सिनु होला। ल यस्तै यस्तै भिडियोको लागि चाहिँ कार नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आफ्नो केही गुनासो छ, केही धारणा छ भने पनि कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै। यस्तै यस्तै भिडियो लिएर हामी आउने नै छौँ। त्यति बेलासम्मको लागि चाहिँ धन्यवाद।